नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारेर आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र पैसा दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाएर वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकालेर सहर परिक्रमा गराउनु भनेर आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको चलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि चलनमा आएको गाई जात्रा हनुमान ढोकाको राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि चलिरहेको छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि काठमाडौँ उपत्यकामा यसको विशेष रौनक देखिने गरेकामा यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणबाट बच्न पनि भिडभाड कम गर्न सरकारले आह्वान गरेको छ। कोरोनाका कारण भौतिक दूरी कायम गरेर चाडपर्व मनाउनु पर्ने अवस्था छ। गाई जात्रा काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रबिसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा र पोखरा लगायत नेवार समुदायका मानिसको विशेष उपस्थितिमा रहेको सहरमा धुमधामका साथ मनाइन्छ। सरकारले गाई जात्राका अवसरमा काठमाडौँ उपत्यका सहित देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा दिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणबाट बच्नका लागि जारी गरिएको स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न व्यापारीहरूलाई पुनः सचेत गराएको छ। आइतबार सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेल नेतृत्वको अनुगमन टोलीले न्यू रोड, बसन्तपुर, सुनधारा लगायतका बजार क्षेत्रको अनुगमन गरी कोरोनाबाट बच्न जारी गरिएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गर्न त्यहाँका व्यापारीहरूलाई सचेत गराएको हो। त्यसक्रममा मास्क समेत नलगाएका व्यापारी र सर्वसाधारण गरी 68 जनालाई 100 रुपैयाँका दरले जरिवाना समेत गरिएको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आफ्ना पसलमा आउने ग्राहकका लागि अनिवार्य रूपमा मास्क र सेनिटाइजरको व्यवस्था गर्न पनि व्यापारीहरूलाई निर्देशन दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पौडेलले भन्नुभयो, स्वास्थ्य सुरक्षा मापदण्डको पालना नगरी नबस्न व्यापारीहरूलाई निर्देशन दिएका छौँ। सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका रिक्त रहेका पदाधिकारी र जिल्ला इन्चार्ज तोकेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले विभिन्न प्रदेशमा रिक्त रहेको पदाधिकारी तथा सबै जिल्लामा इन्चार्ज तोकेको छ। यसैगरी बैठकले विभागको प्रमुख पनि तोकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिको संयोजक तोक्ने काम भने सम्बन्धित प्रदेशलाई दिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बैठकमा मुख्यतया केन्द्रीय समितिले स्थायी समितिलाई दिएको निर्देशन र जिम्मेवारी पूरा गर्ने एजेन्डामा छलफल भयो। त्यो छलफल अनुसार विभिन्न प्रदेशका रिक्त पदाधिकारी जिल्ला समितिका जसलाई अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको छ, इन्चार्जहरू तोक्ने काम भएको छ। यसका साथसाथै अब हामीले राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर वडा अधिवेशन, पालिका अधिवेशन र त्यस पछाडि प्रदेश अधिवेशन गर्ने सम्बन्धमा पार्टीको निर्वाचन आयोगले निर्वाचन नियमावली तय गरेको छ। साथै बैठकले कोभिड महामारीमा नागरिकलाई सहयोग गर्ने विषय र कोभिडसँग जुझ्न एकताबद्ध हुने विषयमा पनि छलफल गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीलाई व्यवस्थित र विधिसङ्गत रूपले सञ्चालन गर्दै अन्य कम्युनिस्ट शक्तिहरूसँग एकता र ध्रुवीकरणका लागि वार्ता गर्न पहल गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो।
अफगानिस्तान तालिबान समूहले नियन्त्रणमा लिएपछि त्यहाँ रहेका मध्ये 504 जना नेपाली स्वदेश आइपुगेका छन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर अहिलेसम्म अफगानिस्तानबाट उद्धार भई 504 जना काठमाडौँ आइपुगेको जनाएको हो। अफगानिस्तानबाट उद्धार भई दोहा, दुबई, लन्डन र नयाँ दिल्लीमा रहेका नेपालीलाई काठमाडौँसम्म ल्याउनका लागि समन्वय र सहजीकरण भइरहेको विज्ञप्तिमा भनिएको छ। यस्तै कन्सुलर सेवा विभागको वेब पोर्टलमा आइतबार बेलुका 5 बजेसम्म 356 जना नेपालीले आफ्नो विवरण दर्ता गरेका छन्। अझै केही दिन मनसुन सक्रिय हुने भएको छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण मनसुनी गतिविधि सक्रिय रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आउँदो 3 दिन देशभर आंशिकदेखि सामान्य बदली रही धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनेछ। न्यून चापीय रेखा नेपालभन्दा केही दक्षिणतिर रहेको भए पनि बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण अझै मनसुन सक्रिय भएको हो। मौसमविद श्रेष्ठले भन्नुभयो, विभागले प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। पालिकाहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 को विपरीत हुने गरी जथाभावी खर्च गरिरहेका छन्। ऐन अनुसार पालिकाको रकमबाट आर्थिक सहायता, चन्दा, पुरस्कार र संस्थागत अनुदान दिन नपाइने भए पनि गएको वर्ष 436 वटा पालिकाले 62 करोड 3 लाख रुपैयाँ आर्थिक सहायता बाँडेका छन्। यस्तै 225 वटा पालिकाले स्थानीय सङ्घ संस्था, क्लब लगायतलाई 21 करोड 22 लाख रुपैयाँ आर्थिक सहायता दिएका छन्। पूर्व तथा जात्रामा पनि पालिकाले लाखौं रुपैयाँ अनुदान दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। यस्तै पालिकाहरूले विविध र चालु शीर्षकमा पनि करोडौं रुपैयाँ खर्च गरेका छन्। विविध खर्च गर्दा मितव्ययिता अवलम्बन गर्नुपर्नेमा 471 वटा पालिकाले अब 1 अर्ब 31 करोड 88 लाख रुपैयाँ खर्च गरेका छन्। यस्तै 60 वटा पालिकाले जनप्रतिनिधि र कर्मचारीको भ्रमण तथा अवलोकनका लागि भन्दै 7 करोड 78 लाख रुपैयाँ खर्च गरेका छन्। पुँजीगत किसिमको बजेट चालु प्रकारका काममा खर्च गर्न नपाइने भए पनि 129 पालिकाले 36 करोड 77 लाख रुपैयाँ खर्च गरेका छन्। 6वटा किसान संगठनहरूले संयुक्त विज्ञप्ति निकालेर उखु किसानहरूले चिनी मिलबाट पाउनुपर्ने बक्यौता तत्काल उपलब्ध गराउन माग गरेका छन्। उद्योगीहरूले वर्षौंसम्म उखुको भुक्तानी नदिएर गरिब किसानहरूलाई समस्यामा पारेको भन्दै किसान संगठनहरूले तत्काल भुक्तानीको व्यवस्था मिलाउन भनेका हुन्। यसअघि उखु किसानहरूले भुक्तानी माग्दै आन्दोलन गर्दा सरकारले समय नै तोकेर उखुको बक्यौता रकम दिने बताएका भए पनि अझै धेरै किसानहरूले रकम नपाएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा यसअघिको सरकारले जस्तो किसानको बक्यौता तिराउन आनाकानी गरेकामा सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिँदै किसानको पसिनाको मूल्य उद्योगीबाट तिराउन भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताउनु भएको छ। भरतपुर अस्पतालमा आज आइतबार आयोजित स्वागत कार्यक्रममा उहाँले चिकित्सक, नर्स र प्यारामेडिकलको दरबन्दी थप्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। गरिब नागरिकले सहज उपचार पाउनका लागि जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले सरकारी अस्पताललाई साधन स्रोत र जनशक्ति अभाव हुन दिन नहुनेमा जोड दिनुभयो। भरतपुर अस्पतालले सम्पूर्ण सेवा दिन नसकेका कारण भरतपुरका गल्ली गल्लीमा अस्पताल खुलेको बताउँदै अस्पताललाई के उपकरणको समस्या हो त्यसबारेमा जानकारी दिन राज्यमन्त्री श्रेष्ठले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, समस्या के हो जानकारी दिनुहोस्, 5-10 करोड बजेटको समस्या हुँदैन। उहाँले आउँदो असोज महिनाभित्र 33% जनसङ्ख्यालाई र चैत महिनाभित्र 100% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइने बताउनुभयो। राज्यमन्त्री श्रेष्ठले नेपालमा सबै जनसङ्ख्यालाई झण्डै 5 करोड 50 लाख खोप आवश्यक रहेकामा 5 करोड 25 लाख खोपको सम्झौता भइसकेको जानकारी दिँदै भन्नुभयो, हाम्रो भण्डारण क्षमता 25 लाख खोप मात्र हो, त्यसैले खोप लगाउँदै फेरि ल्याउँदै गर्नु परेको छ। सरकारको ध्यान कोरोना परास्त गर्नमा केन्द्रित रहेको बताउँदै उहाँले केही दिनमा PCR र एन्टिजेन परीक्षणलाई पूर्ण रूपमा निशुल्क गर्ने योजना रहेको जानकारी दिनुभयो।
भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले काठमाडौँ आएका छन्। उनले आइतबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा चौथाईवालेले प्रधानमन्त्रीमा नियुक्त भएकोमा देउवालाई बधाई दिएका थिए। देउवासँग भाजपा र नेपाली काङ्ग्रेसको सम्बन्ध विस्तारबारे समेत छलफल भएको चौथाईवालेले ट्विट मार्फत जानकारी दिएका छन्। आइतबारे उनले काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग पनि भेटघाट गरेका छन्। केही दिन काठमाडौँमा रहँदा उनले अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। कास्कीको पोखरा स्थित महेन्द्र पुल सेलवेज गेटको पारी गरिमा विकास बैंक अगाडिको सडक भाँसिएर भ्वाङ परेको छ। पोखरामा पानी परिरहेका बखत जमिन भाँसिएर भ्वाङ परेको हो। भ्वाङमा एउटा बिजुलीको पोल पनि परेको छ। नालाको मुख पालिखे चोक हुँदै पानी पर्दा खोला जस्तै भेल महेन्द्र पुलमै आइपुग्छ। त्यो भलले सडक समेत भत्काउने गरेको छ। आइतबार राति भ्वाङ नै परेपछि महेन्द्र पुल क्षेत्रका मानिस त्रसित बनेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार पानीको भल त्यही भ्वाङबाट छिर्दा जोखिम बढेको छ। पानी परिरहेको छ र पानीको भल त्यसैबाट छिरिरहँदा अझै भाँसिने र महेन्द्र पुल क्षेत्रमा क्षति पुग्ने हो कि भन्ने डर छ। उनले भने अहिले भल तर्काउने र ढुङ्गा ल्याएर भ्वाङ पुर्ने काम जारी रहेको तर पानीले अवरोध गरिरहेको उनले बताए। पोखरामा बेला मौकामा यस्ता भ्वाङ देखिने गरेका छन्। विभिन्न छुटाछुटै मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको धनगढीमाई नगरपालिका 6 मा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने रोल्पा नगरपालिका 2 धनमुडा निवासी 55 वर्षीय पुरुषको ज्यान गएको छ। मृत्यु हुनेमा धनगढीमाई नगरपालिका 6 का 17 वर्षीय किशोर र रोल्पा नगरपालिका 2 धनमुडा निवासी 55 वर्षीय खडकबहादुर बुढा रहेका छन्। स 10 प 4247 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा तत्काल शनाखत हुन नसकेको अन्दाजी 17 वर्षीय किशोरको मृत्यु भएको सिराहा प्रहरीले जनाएको छ। पैदल हिँडिरहेका ती किशोरलाई मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रोल्पाको सदरमुकाम लिम्बाङबाट प्युठान जाँदै गरेको उक्त मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरी नायब परीक्षक सुवेदीले जानकारी दिए। मोटरसाइकल चालक गङ्गाराम डाङ्गी घाइते भएको प्रहरीले बताएको छ। घाइते चालकलाई थप उपचारका लागि जिल्ला बाहिर पठाइएको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। नेपालमा थप 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र 24 जनाको कोभिड-19 का कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 8,27,000 नाघेको छ भने मृतकको संख्या 10,509 पुगेको छ। आइतबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार विगत 24 घण्टामा 12,516 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 3,073 जनाको परीक्षण एन्टिजेन विधिबाट र अरूको PCR विधिबाट गरिएको हो। मन्त्रालयका अनुसार 24 घण्टाका अवधिमा 2248 जना संक्रमण मुक्त भएका छन्। अहिले कुल परीक्षणको 19.5% संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। संयुक्त राज्य अमेरिकाले अफगानिस्तानका मानिसहरूको उद्धारका लागि गैर सैनिक वायु सेवाका विमानहरूको पनि प्रयोग गरिने जनाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले 18वटा विमानले अफगानिस्तान बाहिरका सुरक्षित स्थानबाट मानिसहरूलाई तेस्रो देशमा पुर्याउने जनाएको छ। अगस्त 15मा तालिबानले सत्ता कब्जा गरेपछि हजारौं अफगानहरू देशबाट भागेर सुरक्षित ठाउँमा जान काबुल विमानस्थलमा जम्मा भएका छन्। आइतबार राष्ट्रपति बाइडेनले अमेरिकाले अघिल्लो हप्ता झण्डै 28,000 जनाको उद्धार गरेको बताए। यति धेरै मानिसहरूलाई तपाईहरूले देख्दै आएको पीडा र मुटु चिर्ने तस्बिर बिना उद्धार गर्न सम्भव छैन। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा बाइडेनले भने, हामीले अझै धेरै काम पूरा गर्नु छ र कैयौं कुरा अझै बिग्रन सक्छ। काबुल विमानस्थल बाहिर हजारौं लामबद्ध भइरहँदा कम्तीमा 20 जना मारिएको एकजना नेटो अधिकारीले रोयटर्स समाचार संस्थालाई बताएका छन्। विवरणमा कतिपयले किचिएर ज्यान गुमाएको उल्लेख गरिएका छन्। अब खेल खबर।
रोमेलु लुकाकुले एक दशकपछि पुनरागमन गर्दै चेल्सीका लागि गोल गर्दा चेल्सीले प्रिमियर लिगको लन्डन डर्बीमा आर्सनललाई पराजित गरेको छ। आइतबार भएको खेलमा चेल्सीले आर्सनललाई उसैको मैदानमा 2-0ले पराजित गरेको हो। 2021-2022 सिजनमा चेल्सीको यो लगातार दोस्रो जित हो। एमिरेट्स स्टेडियममा भएको खेलको 15औं मिनेटमा लुकाकुले रिस जेम्सको पासमा गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। लुकाकु केही दिन अघि मात्रै चेल्सीमा अनुबन्ध भएका थिए। रिस जेम्सले 35औं मिनेटमा मेसन माउन्टको पासमा चेल्सीका लागि दोस्रो गोल गरे। लगातार दोस्रो जितपछि 6 अङ्क जोडेको चेल्सी शीर्ष स्थानमा उक्लेको छ। लिभरपुल, ब्राइटन र टोटनहामको पनि समान 6 अङ्क नै छ, तर चेल्सी गोल अन्तरमा अघि छ। आर्सनलले भने लगातार दोस्रो हार बेहोरेको छ। आर्सनल पहिलो खेलमै नवप्रवेशी ब्रेन्टफोर्डसँग पराजित भएको थियो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।